नमस्ते, म एलिना राई तपाईहरुको माझमा जीवनसाथी.com युट्युब च्यानलदेखि आइसकेको छु। लोकल कुखुराको के कुरा बताउँ भन्दै तपाईहरुको सामु यस भिडियो लिएर आएको छु र यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नै नभुल्नु होला भन्दै र तपाईहरुलाई म यो लोकल कुखुरा कसरी पाल्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। यो लोकल कुखुरा लगभग हेर्नु होला, यो लोकल कुखुरा यो पोथी पोथी हो अन्डा पार्ने। यिनीहरू लगभग 10 महिना जति भयो अन्डा मात्र पार्छ यिनीहरूले चाहिँ, हेर्नु होला। अनि यो भालेहरू बिउ भाले हो र यसलाई लगभग 4-5 महिनामा बेच्ने हो यो चाहिँ। खासमा गरी तपाईँको यति धेरै समय किन राखेको भन्दाखेरि यो अन्डा पार्नुको लागि राखेको हो। यो यति धेरै समय चाहिँ तपाईँहरूलाई यो अन्डा यसले दिनैपछि एउटाले दिनमा एक दाना अन्डा दिन्छ। बेला समय पुगेपछि यसले 6 महिनापछि अन्डा दिनु थाल्छ यो लोकल कुखुराले, हेर्नु होला। 6 महिनापछि दिन्छ यिनीहरूले चाहिँ अन्डा। ल हेर्नु होला, तपाईँहरूलाई अन्डा पार्ने ठाउँ पनि देखाइदिन्छु। यो चाहिँ अन्डा पार्ने ठाउँ हो। यहाँ अन्डा पार्नु पोथी बसिराखेको छ। यी हेर्नु, यहाँ अन्डा छ एक दाना, एक दुई दाना। अनि यहाँ तल पनि छ, यी यहाँ छ अन्डा। भर्खर बिहानै भएर यो चाहिँ अहिले थोरै अन्डा छ। अनि यहाँ पनि बसेको छ अन्डा पार्ने, हेर्नु होला, हेर्नु होला अन्डा पारेको। यहाँ हेर्नु, यहाँ पनि अन्डा पार्ने बसिरहेको छ पोथी हो यो। तपाईँलाई यो लोकल कुखुरा पाल्नु धेरै सजिलो हुन्छ, ब्रोइलर जति त्यति धेरै गाह्रो हुँदैन तपाईँलाई, गाह्रो हुँदैन। तपाईँहरूलाई 24 घन्टा यो यसैलाई हेरिराख्नु पर्दैन। तपाईँहरूले बेला बेलामा दिनमा 3 टाइम हेर्दा पुग्छ यो लोकल कुखुरालाई। त्यति धेरै रोग लाग्ने सम्भावना पनि हुँदैन यो लोकल कुखुरालाई। र तपाईँलाई यो ब्रोइलरलाई जति धेरै भिटामिनहरू पनि खुवाउनु पर्दैन, विभिन्न थोक भिटामिन पनि खुवाउनु हुँदैन। यो प्योर लोकल जस्तै हो तपाईँको यो प्योर लोकलै भन्दा पनि हुन्छ। यो काठमाडौँको ठाउँमा हो, यो प्योर लोकलै जस्तै हो, हेर्नु होला। र यसलाई चारो चाहिँ दिनमा 3 खेप अथवा 2 खेप दिनुपर्छ। 2 खेप चाहिँ अनिवार्य हो तपाईँलाई। 3 खेप यति तपाईँ सक्नुहुन्छ भने 3 खेप दिँदा पनि हुन्छ, 2 खेप दिँदा पनि हुन्छ। यसको चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ चारो दिने ठाउँ हो। यो देखिराख्नु भएको छ, यो हल्लिराखेको भाँडा हो, यो ब्रोइलरकै हो चारो दिने भाँडा। अनि यो चाहिँ पानी हो, यहाँ हेर्नु होला पानी दिने भाँडा हो यो। यो पानी चाहिँ तपाईँहरूलाई कस्तो दिनु भन्दाखेरि नि, हामी जस्तो खान्छौँ त्यस्तै दिनुपर्छ यसलाई, पानी चाहिँ त्यस्तै दिनुपर्छ पानी चाहिँ। त्यही भएर यसलाई पाल्नु धेरै गाह्रो पर्दैन, धेरै सजिलो छ। हेर्नु होला यो लोकल कुखुराहरू हेर्नु होला, ठ्याक्कै हेर्नु होला, लोकल हो, प्योर लोकल गाउँकै जस्तै हो। तपाईँहरूलाई मैले देखाइनु गइराखेको छु। र यसलाई चारोको कुरा गर्दाखेरि कोइलरको अस्वस्थ खालको चारो हुन्छ, त्यो चारो खुवाउँदा पनि हुन्छ यिनीहरूलाई। सानोमा यसलाई हुर्काउनु सानोमा अलिक गाह्रो पर्छ, ठुलो भएपछि त्यति गाह्रो पर्दैन यो कुखुरालाई हुर्काउनु। त्यही भएर यति सक्नुहुन्छ भने तपाईँहरूलाई पनि पाल्नुहोस्। यस्तै विदेश गएर के काम, तपाईँहरूलाई विदेशमा भन्दा यसबाट धेरै फाइदा हुन्छ। विदेशमा त तपाईँहरूको विदेश बसिन्जेल हुन्छ। यसमा त यो लगानी गऱ्यो भने सुरुमा 100देखि सुरु गर्दा पनि हुन्छ। 100देखि सुरु गऱ्यो भने लगभग 30,000 जति लगानी लाग्छ, 30,000। अनि 100मा लगभग नआएको पनि फाइदा 50-60 हजार आइहाल्छ। तपाईँहरूलाई जति फाइदा हुन्छ घरमै बसी बसी, धेरै मेहनत पनि चाहिँदैन यसलाई। तपाईँको घर परिवारको जसले पनि पाल्नु सक्छ यो लोकल कुखुरा, हेर्नु होला, हेर्नु होला। र यदि तपाईँहरूलाई लोकल कुखुरा चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जुन जुन ठाउँमा पनि हामीले यति यातायातको साधन लाग्छ भने तपाईँलाई जुन जुन ठाउँमा पनि हामी पठाइदिन सक्छौँ तपाईँहरूलाई चल्ला चाहिँ। यति तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला, हेर्नुहोला। तर मेरो नम्बर चाहिँ तल हुन्छ, हेर्नुहोला। म अहिले भन्दिनँ, म भरे तपाईँलाई तल लेखेको हुन्छु। यति चाहिन्छ भने तपाईँहरूलाई लोकल कुखुराको चल्ला हेर्नु चाहियो भने। अनि मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला, अनि सेयर पनि गरिदिनु होला साथसाथै, र धेरैभन्दा धेरैको युट्युब च्यानलमा पुऱ्याइदिनु होला र सबैले हेर्नु पाओस् यस्तै यस्तै जानकारी राम्रो राम्रो तपाईँहरूलाई, अनि नयाँ नयाँ कुराको जानकारी लिइराख्नु पाउनुहुन्छ। र यति भन्दै मेरो दुई जान्छु। हस्त, नमस्कार।